चिच्याएका शब्दले संसार झुकाउँथ्यो भने, चिच्याएका शब्दले संसार झुकाउँथ्यो भने सायद विश्व उसैले चलाउँथ्यो होला। चिच्याएका शब्दले संसार झुकाउँथ्यो भने सायद विश्व उसैले चलाउँथ्यो होला। कराएका स्वरले जहाँलाई नचाउँथ्यो भने सायद जगत उसैले भुलाउँथ्यो होला। कराएका स्वरले जहाँलाई नचाउँथ्यो भने सायद जगत उसैले भुलाउँथ्यो होला। सुकाएका घाँटीले देश हल्लाउँथ्यो भने, सुकाएका घाँटीले देश हल्लाउँथ्यो भने सायद वतन उसैले सम्हाल्थ्यो होला। सुकाएका घाँटीले देश हल्लाउँथ्यो भने सायद वतन उसैले सम्हाल्थ्यो होला। झुक्क्याएका बाचाले स्वदेश मौलाउँथ्यो भने सायद देशलाई उसैले कुम्लाउँथ्यो होला। झुक्क्याएका बाचाले देश मौलाउँथ्यो भने सायद देशलाई उसैले कुम्ल्याउँथ्यो होला। लुकाएका सोचले, लुकाएका सोचले मुलुक मुस्कुराउँथ्यो भने, लुकाएका सोचले मुलुक मुस्कुराउँथ्यो भने सायद राष्ट्र उसैले कुरमुराउँथ्यो होला। उठाएका प्रश्नले मुलुक हँसाउँथ्यो भने, उठाएका प्रश्नले मुलुक हँसाउँथ्यो भने सायद राष्ट्र उसैले सुमल्याउँथ्यो होला। सुनाएका शब्द जालले जनता लट्ठ्याउँथ्यो भने, सुनाएका शब्द जालले जनता लट्ठ्याउँथ्यो भने सायद देश उसैले हुइक्याउँथ्यो होला। बनाएका भ्रम जालले नागरिक उठाउँथ्यो भने सायद देश उसैले सुकाउँथ्यो होला। सायद देश उसैले चलाउँथ्यो होला। सायद देश उसैले सुकाउँथ्यो होला। राज भण्डारी विवश युएई दुबईका सुन्दर सर्जक, निकै नै मिठो भावना रहेको थियो उहाँको चिच्याएका शब्दले नामक यो राष्ट्रिय कविता सँगसँगै गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात अल अफ you. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ हामीले। यो बिहानी हामी आउने गर्छौँ। तपाईँसँग पनि यस्तै राष्ट्र भावनाले ओतप्रोत भएका शब्द गुच्छाहरू छन् भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। यहाँले www.osnepal.com मार्फत चाहिँ हजुरले पठाउन सक्नुहुन्छ। हामी तपाईँका भावनाहरूलाई सम्मान दिएर एउटा उचित स्थान दिनेछौँ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकी सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसाय राशिफलको सङ्केत र सम्भावनाका साथमा प्रजिता उपस्थित हुने गर्छु यहाँहरूलाई साथ दिनको लागि। बाँकी जिन्दगी चल्दै जान्छ, जिन्दगी हिँड्दै जान्छ, घुम्दै जान्छ। मैले यहाँलाई भनिरहेको हुन्छु, एकदमै धेरै गर्मी छ झापामा, बिहानैदेखि टन्टलापुर घाम लागिरहेको छ। हजुरहरूकोतिर के कस्तो छ, कहाँबाट हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, मलाई म्यासेज गर्नुहोला। हेलो, नमस्ते everyone, thank you so much for your lovely lovely message. osnepal.com हेर्नुहोला, बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। संसार चलेकै छ केले? संसार चलेकै छ कर्म र धर्मले। तर पनि अहिले कर्मको, धर्मको, सबै कुराको, व्यायामको, योगको, ध्यानको, सबै कुराको अभाव हुन थालिसकेको छ देशमा। त्यही भएर व्यक्ति पनि खुसी छैन, राष्ट्र पनि खुसी छैन, समाज पनि खुसी छैन। हामी विशेष गरेर नेपालीहरू, मैले बारम्बार भनेको छु कि अरूले के गर्यो भन्ने आधारमा जिन्दगी निर्वाह गरिरहेका हुन्छौँ। हामी खुसी छौँ या छैनौँ त्यो कहिले हेर्दैनौँ, आफूभन्दा अरू सुखी भयो त्यो कुरालाई बढी महत्त्व दिइरहेका हुन्छौँ। त्यही भएर पछि परिरहेका हुन्छौँ। तपाईँको जिन्दगी के कस्तो चलिरहेको छ, तपाईँ के कस्तो भइरहनु भएको छ त्यो हेर्दैनौँ क्या। मैले अस्ति पनि उदाहरण दिएको थिएँ कि बाटोमा फोहोर फ्याल्ने मान्छेहरूलाई हामी फोहोरवाला भन्छौँ, अनि फोहोर फ्याल्ने मान्छेलाई सफाइवाला भन्छौँ होइन। हामी सफा सफा सुग्घर फोहोर फ्यालिदिने, अनि बिचरा बिहानभरि आएर त्यो फोहोरहरू टिपेर लगेर डढाउने, फोहोरहरूलाई उचित स्थान दिने मान्छेलाई हामी फोहोरवाला भनिरहेका हुन्छौँ। उल्टो छ क्या ठ्याक्कै संरचना। यो गलत हो। हामी सबै धर्मलाई, पेसालाई, सम्प्रदायलाई, जात जातिलाई, सबै कुरालाई उत्तिकै नजरले हेर्न सक्नुपर्छ। बाहिरको कन्डिसनमा हेर्नुहोस् होइन, कुनै पनि जनताले कर छल्न पाउँदैन, कर नछलिसकिसकेपछि देश समृद्ध हुन्छ, तर करबाट उठाएको पैसा राज्यले उचित स्थानमा लगाएको हुन्छ र जनताले पनि कहिले फोहोर गर्दैन। यहाँ म त्यही मान्छे यहाँ कागज बाटोमा फ्याल्न हिचकिचाउँदिनँ, तर त्यो ठाउँमा गइसकेपछि कागज मलाई फ्याल्न पनि टेन्सन हुन्छ होइन, गाडीमा मलाई पक्रिन्छ कि, प्लेनमा मलाई पक्रिन्छ कि, ट्रेनमा भन्ने हुन्छ होइन, ड्याममै पैसा तिराइदिन्छ। एउटा रुल्स हुन्छ, सिस्टम हुन्छ, त्यसले देश धानेको छ। यहाँ जस्तो कानुन बेचिएको देश हुँदैन अरूतिर, त्यही भएर देश अगाडि बढेको छ, हामी त्यही भएर पछाडि परेका छौँ। कानुन बेचिएको छ। यहाँ हामी आफ्नो जनता र कार्यकर्ताले बलात्कार गरे भने पनि तिनलाई जोगाउनको लागि उचित चाहिँ लालन पालन गर्न लागिरहेका हुन्छौँ, होइन? एकदमै धेरै खराब पक्ष छ यो। अर्कोले गर्देला कि, अर्कोले होला कि भनेर हामी पछि परिरहेका हुन्छौँ। एउटा मलाई सानो स्टोरीको याद आएको छ। एउटा गाउँमा एकदमै ठुलो हाहाकार भएछ कि गाउँको मान्छेहरू पानी नखान पाएर एकदमै खडेरी लागेछ, छटपटी भएछ, अनि एकदमै ठुलो हाहाकार मचिएछ गाउँमा। ल हेर्नुहोस् है, एकदमै ठुलो हाहाकार मचिएर गाउँमा काकाकुलको अवस्था सिर्जना भएछ, एकदमै महामारीको अवस्था सिर्जना भएछ। गाउँमा एउटा साधु रहेछन्, बडो सन्त महात्मा, सबैले भगवानको दर्जा दिएका रहेछन् र सबै गाउँलेले अब ऊ बाहेक हामीलाई कसैले बचाउन सक्दैनन्, केही न केही त उसँग यसको समाधानको लागि केही होला, हामीले भगवानलाई पुकार्नुपर्छ भनेर सबैजना ती सन्त भएका ठाउँमा गएछन्। र सन्तले के भनेछन्, यो गाउँमा एउटा चाहिँ इनार रहेको छ, त्यो इनार सुकिसकेको छ, तिमीहरूले भोलि आफ्नो घरबाट सबैले एक एक बाल्टी आफ्नो घरबाट दुहेर चाहिँ आफ्नो दुहुना गाई भैँसीबाट दुहेको दुध ल्याएर यो इनारमा हरेक घरको हरेक व्यक्तिले खनाउनु पर्छ र यो खनायो भने तिमीहरूको यो भगवान प्रसन्न भएर यो गाउँमा चाहिँ वर्षा हुनेछ भनेर एउटा भविष्यवाणी गर्दैछन्। भविष्यवाणी हो होइन, इनारमा दुध हालेर पानी पर्ने भए के के हुन्थ्यो, यहाँ जस्ट एउटा स्टोरी यहाँलाई मैले बुझाउन खोजेको है। अनि त्यसपछि सबैजनाले ल ठिक छ, अब एउटा एक बाल्टी दुध हाल्दैमा होइन, एक बाल्टी दुध हाल्दैमा चाहिँ गाउँमा वर्षा हुने भए के भएर भनेर सबैले एक एक बाल्टी घरबाट दुध ल्याएर चाहिँ सबैले इनारमा खनाएछन् है। ल हेर्नुहोस् है, खनाइसकिसकेपछि अब भोलिपल्ट बारिस हुने आशामा सबैजना बसे। बारिस हुन्छ हेर्छन् छैन, बारिस हुन्छ हेर्छन् छैन। सबैले भनेछन् यो सन्त महात्मा त ढोङ्गी रहेछ, बडो ढोङ्गी रहेछ कि बारिस हुन्छ भनेर हामीलाई झुक्क्यायो, अनि बारिसै भएन, यत्रो दुध लगेर सबैले हालेका छन् तर पनि बारिस भएन भनेर भनेछन्। अनि सन्तले लिएर गएछन् अचम्म मानेर, ओहो बारिस त हुनुपर्ने, किन चाहिँ मेरो यो बुद्धिले विद्याले फेल खायो त भनेर इनारमा गएर हेर्छन् त इनारभरि पानी नै पानी छ, हाहाकार लागेको, सकि नसकीको पानी ल्याएर हालेछन् सबैजनाले। ल हेर्नुहोस् है, गाउँको खडेरी नष्ट गर्न गाउँमा पानी नपरेर शोकाकुल भएका छन्, गाउँमा खडेरी लागेर एकदमै धेरै अन्न उब्जाउ छैन, केही छैन, तर एक एक बाल्टी दुध लिएर अथवा एक एक लोटा थोरै भए पनि दुध लिएर हाल्नुपर्ने ठाउँमा सबैले पानी लिएर हालेछन्। हेर्नुहोस्, पानी नभए पनि पानी ल्याएर हाले, दुध दिन त्यति लोभ लाग्यो। उनीहरूले के सोचेछन्, मैले हालिन त के भयो, फलानुले हालिहाल्छ, मैले पानी हाले पनि कसले देख्छ र। अर्कोले पनि के सोच्यो, मैले पानी हालेको कसले देख्छ र, अरूले दुध हालेकै छन् नि, मुला त्यत्रा गाउँभरिका मान्छेले दुध हाल्दा मै जाबोले एक लोटा पानी खनाउँदा के फरक पर्छ, कसलाई थाहा हुन्छ, कसले देख्छ, होइन? यो भइसकिसकेपछि सबैजनाले एउटै सोचेछन्, फलानुले गर्छ मेरो के हुन्छ र। र त्यही सोचले भएको जति सबै गाउँलेले पानी हालेछन्। अनि त्यो देखेर गुरुले बडो झकारेछन्, सबै गाउँलेहरू लज्जाबोध चाहिँ अनुभव गरेर फेरि ल्याएर दुध हालेछन्। अनि त्यसपछि गाउँमा वर्षा भएछ। हाम्रो जिन्दगी पनि यस्तै छ। हामी विशेष गरेर नेपालीहरू यस्तै छौँ कि मैले तोकेरै भन्छु, म नेपाली, तपाईँ नेपाली, हामी नेपाली यस्तै छौँ। विदेशीको तुलनामा अलिकति फरक छौँ। उनीहरूले आफ्नो जिन्दगी जिएका छन्, हामी त्यो जिन्दगी जिउँदैनौँ। हामी काम गर्दाखेरि पनि अर्कोले गर्ला कि, फलानुले गरिहाल्छ नि, होइन, बाटोमा फोहोर फ्यालेको छ अर्कोले टिपिहाल्छ नि, फोहोरवालाले टिपिहाल्छ नि, फलानुले गरिहाल्छ नि, सरकारले गरिहाल्छ नि, समाजले गरिहाल्छ नि, होइन, मेरो काम त होइन यो, फलानुले गरिहाल्छ नि। यही कुराले हामी पछि परिरहेका हुन्छौँ। आफ्नो काम मैले गर्नुपर्छ, मेरो काम हो, मद्वारा हुनुपर्छ भन्ने सोचाइ राख्छौँ भने जिन्दगीमा हामी अगाडि पनि बढ्न सक्छौँ। हामीले देशलाई, समाजलाई, घर परिवारलाई, सबैलाई समृद्ध पनि बनाउन सक्छौँ, परिवर्तन पनि गर्न सक्छौँ। त्यसैले सोच बदलौँ, देश आफै बदलिन्छ। सोचलाई परिवर्तन गरौँ। हामी हरेकले हाम्रो सोचलाई पोजिटिभ राख्नु, पोजिटिभ भाइब्रेस दिनु अथवा परिवर्तन गर्नु चाहिँ नितान्त आवश्यक हुन्छ। कुरा बुझ्नुभयो नि? स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कर्मद्वारा जीवनलाई परिवर्तित गरौँ, यही चाहिँ तपाईँलाई मेरो आग्रह रहेको छ। आउनुहोस्, अब हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलतर्फ म लाग्दैछु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज रहेको छ विक्रम सम्वत 2075 साल असोज महिनाको 3 गते रहेको छ।
रहन त रहेको छ, कता जान्छ जान्छ कि। स्वर्णिम प्रभात सुन्दै हुनुहुन्छ। राशिफलको सङ्केत र सम्भावना osnepal.com छौँ हामी। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गरौँ होइन। राम्रो काम गर्ने मान्छेको खुट्टा नतानौँ होइन, अरूलाई नराम्रो नभनौँ। अब सबैबाट संसारमा सबै मान्छेबाट गल्ती हुन्छ। गर्मी हेर्नुहोस् न कति साह्रो छ, प्रजितालाई पसिना हेर्नुहोस्। र चाहिँ त्यस्तै हुन्छ होइन, कसैको खुट्टा नतानौँ। मान्छेहरू हामी खुट्टा तान्नलाई एकदमै अग्रसर भएर लागिरहेका हुन्छौँ क्या, त्यो एकदमै गलत कुरा हो होइन। बिचरा हाम्रो एकजना हेम दाई अमेरिकामा हुनुहुन्छ। अब उहाँको के गल्ती भयो होला, आफ्नो ठाउँमा छ के छ, उहाँले सुधार्छु भन्नुभएको छ होइन। कसैको जवानी बसेको थिएँ म तिर्छु भन्नुभएको छ। अब अहिले विभिन्न मान्छेले टर्चर दिएर चाहिँ उहाँ म आत्महत्या गर्न सक्छु, म मर्न सक्छु, कुनै पनि बेला मेरो ज्यान जान सक्छ भन्ने तरिकाको स्ट्याटस लेख्दै हुनुहुन्थ्यो होइन। यस्तै छ कि अब मान्छेहरू सबै स्वार्थी छ कि होइन। राशिफलतर्फ लाग्दैछु म। आज विक्रम सम्वत 2075 साल असोज महिनाको 3 गते बुधबार, सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 19 तारिक, नेपाल सम्वत 1138 विरुद्धकृत संवत्सर, उत्तरायण शरद ऋतु, श्री साके 1940 भाद्र शुक्ल पक्ष तिथि रहेको छ दशमी 42 घडी 43 पला, बेलुका 10 बजेर 56 मिनट उपरान्त एकादशी तिथि, नक्षत्र पूर्वाषाढा 16 घडी 18 पला, दिउँसो 12 बजेर 22 मिनट उपरान्त उत्तराषाढा, योग शोभन 55 घडी 10 पला। करण तैतिल रहेको छ बिहान 9 बजेर 58 मिनट उपरान्त गएर बेलुका 10 बजेर 56 मिनट उपरान्त बढी आनन्दीमा श्रीवत्स योग रहेको छ। चन्द्र राशि धनुमा रहेको छ। र आज त संविधान दिवस पनि हो है। अब संविधान आएको छ नेपालमा, खै कुन तरिकाको संविधान आएको छ? संविधानको नाममा खुसी हुन लायक पनि छैनन् जनता, उत्साही पनि छैनन् जनता। नाम मात्रको संविधान आएको छ, नाम मात्रको कानुन आएको छ। जुन देशमा संविधान लागू हुँदैन, जुन देशमा कानुन लागू हुँदैन, त्यो देशमा जनताहरू खुसी पनि हुन सक्दैनन्। यो देश यस्तै छ होइन। मन मरेर आउँछ कि मान्छेहरूलाई पनि। अब कतिजना युरोप, अमेरिका, अस्ट्रेलिया जानु भएको छ होइन। हो, हामी यहाँबाट भन्ने गर्छौँ तिमीहरू देशको माया नभएकोहरू, तिमीहरू आफ्नो देशमा आएर केही गर्न नसक्नेहरू भनेर हामी भन्छौँ, अब्जस लगाउँछौँ। तर त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्टमा घुम्नुहुन्छ उहाँहरू, त्यहाँको सिस्टममा चल्नुहुन्छ, त्यहाँको स्वच्छ वातावरण छ, त्यहाँको उचित हावापानी, रहनसहन, राज्यले दिने सेवा सुविधा अनि आफ्नो सन्तानको भविष्यका लागि उहाँहरूले आफ्नो देशको माया पनि मेट्नु भएको हुन्छ, विदेशमा बस्नुभएको हुन्छ। हुन त कतिजना दाजुभाइ खाडी मुलुक जानुभएको छ, कतार, साउदी, दुबई होइन। उहाँहरूलाई उहाँहरूकै पैसाले धानेको छ देश, किनकि युरोप अमेरिका पुगेको मान्छेहरूले रेमिटान्स गरेर देशमा पैसा पठाइरहेको छैनन्, उनीहरूको कमाइ वहीँ खर्च हुन्छ। तर कुवेत खाडी मुलुकले नै धानेको छ देशलाई होइन। तर पनि हामी ती दाजुभाइको भन्दा अरूको धेरै सम्मान गरिरहेका हुन्छ, ओहो भनिरहेका हुन्छौँ। तर उनीहरूको पनि बाध्यता हो बाहिर बस्नु जस्तो लाग्छ मलाई। कसरी भन्नुहोस् त, बिहान स्कुल गएकी छोरीलाई कसले बलात्कार गरिदिन्छ थाहा हुँदैन। बेलुका चाहिँ गाडी लिएर हिँडेको छोरो रोड त्यस्तै छ, कसले लाइसेन्स लिएको छ, कसले लिएको छैन, को हिँड्छ, कसले कसलाई ठक्कर दियो, को कहाँ गयो, केही छैन। मेरो छोरो बेलुका घर आउला नआउला भन्ने स्थितिमा हुन्छ। छोरी बिहान गएकी लुटेर पो आउँछ कि या कसैले मारेर उखुबारीमा पो फ्यालिदिन्छ कि भन्ने अवस्था सिर्जना हुन्छ। केही कुराको सुरक्षा छैन। अनि हत्यारा अथवा बलात्कारी, व्यभिचारी, अत्याचारी, भ्रष्टाचारी व्यक्तिलाई पक्रिहाले पनि उनीहरूकै संरक्षणमा देश लाग्छ, कानुन त्यसकै पछाडि लाग्छ भने कुन आधारले बस्ने हिम्मत लिएर आउँछन् त ती नेपालीहरू त्यो देशमा? यो देशको माया नहोला त? देशको माया हरेक व्यक्तिलाई हुन्छ, हरेक नेपालीलाई हुन्छ। विश्वको जुनसुकै कुनामा गएर बसे पनि नेपाली मन मर्दैन। नेपाली देख्दा आँसु आउँछ, नेपाली बोली सुन्दा पनि। म बाहिर गएको बेला मैले एयरपोर्टमा कोही पनि देखिनँ होइन, एकजना नेपाली आफ्नै सुरमा नेपाली बोलिरहनु भएको थियो। मैले उहाँलाई गएर बोलाएर होइन, एउटा आत्मीयता हुन्छ कि कहिले पनि मर्दैन नेपाली माया। तर देशको अवस्था त्यस्तै छ, त्यसैले कसैलाई गाली गलोज गर्ने अवस्था छ जस्तो लाग्दैन मलाई। सबैजना हामी जोसुकै पनि त्यो ठाउँमा पुगेपछि त्यहीँ बस्छौँ है। त्यही भएर आफ्नो आफ्नो तरिकाले जिउँ, जे होस् देशमा परिवर्तन आओस्। आज संविधान दिवस, सबैलाई संविधान दिवसको धेरै धेरै शुभकामना छ। संविधानमा लेखिएका कुराहरू, कानुनमा लेखिएका कुराहरू यहाँ लागू हुन् होइन। दोषीलाई कारबाही होस्, पीडितलाई न्याय होस्, यही चाहिँ ईश्वरसँग प्रार्थना गरौँ। लागौँ आजको राशिफलतर्फ। हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। पहिलो राशि मेष राशि।
सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तै सफलता हात लाग्नेछ। सरकारी जागिरहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठूला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न रहनेछ। भाग्यले साथ दिने हुँदा व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा सहभागी हुनेहरूले आफ्नो मायालुको साथ पाउनेछन्। शुभ अङ्क 1 र 5, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरूमा बाधा हुनेछ। फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ। होस पुर्याउनुहोला। शुभ अङ्क 2 र 3, शुभ दिशा पूर्व, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ भने आतिथ्यपूर्ण सम्मान पाइने हुँदा मन प्रसन्न रहनेछ। नयाँ सोच तथा नवीन विचार आउने हुनाले बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बन्नेछ भने जीवन साथीको सहयोगले राम्रा कामहरू थालनी गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार तथा व्यवसाय विस्तारको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। घर परिवार तथा आफन्तको सहयोगमा महत्त्वपूर्ण तथा सकारात्मक कामहरू अगाडि बढाउन सकिने समय रहेको छ। शुभ अङ्क 3 र 6, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरू समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो आम्दानी गर्न नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। मामा तथा मामाली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशिको पालो। Thank you so much हजुरहरूको यो कमेन्ट्सहरू जतिले गरिरहनु भएको छ, thank you so much है। जतिले कार्यक्रम सेयर गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र जतिले कमेन्ट्स गर्दै हुनुहुन्छ यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले चारवटा राशिफल सकिसकेका छौँ, बाँकी रहेका छन् आठवटा राशिफल। हजुरहरूको जसको राशिफल सकिएको छ उहाँले कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ, हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। पाँचौँ राशिको पालो भएको छ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशिको दिन के कस्तो रहेको छ त आज म बताउँदैछु। समय तालिका अनुसार नचल्नाले दुःख पाइनेछ भने अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। तपाईँको सृजना तथा लेख रचनाहरू अरूले प्रयोग गरी फाइदा लिन सक्छन्, ध्यान दिनुहोला। बौद्धिक कार्यमा सहभागी भए पनि न्यून पारिश्रमिक पाउँदा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए मात्र आम्दानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रको लगानीबाट सन्तोषजनक आम्दानी गर्न सक्नुहुनेछ। प्रणय सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न नजान्दा प्रविधिमा अरूभन्दा पछि परिनेछ। शुभ अङ्क 5 र 9 रहेको छ। शुभ दिशा दक्षिण, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। यदि हजुरको राशि कन्या रहेको छ भने आज माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। ल बधाई छ हामीलाई। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछि परिनेछ कन्या राशि। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सृजना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ भने छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, हजुरलाई ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ आजको दिन हजुरको लागि 3 र 9, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सातौं राशि तुला राशि। हजुरको राशि तुला रहेको छ भने समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले बनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिकै हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तै नतिजा हात पार्न सक्नुहुनेछ।
दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। शुभ अङ्क 3 र 8, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरू, कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराएर नतिजा आफ्नै पोल्टोमा पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट राम्रो निर्णयहरू हुनेछन्। आज समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। शुभ अङ्क 4 र 9, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you, thank you so much. नमस्ते, I love you, hi, नमस्ते, हेलो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्मी छ झापामा, पसिना आइरहेको छ। प्रोग्राम चलाउँदा फ्यान खोल्यो भने साइड साउन्डमा डिस्टर्ब हुन्छ है। एकदमै धेरै गर्मी छ कि, my God. धनुराशिको पालो है अब। हजुरको राशि धनु रहेको छ भने लामो समयदेखि भेट्नुभएका मित्र आफन्तसँग मिलन हुने हुनाले मन प्रसन्न रहनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पदप्राप्तिको गतिलो योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइने योग रहेको छ। राम्रो पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि हुने मित्रहरू, यात्राका निम्ति चाहिने कागजातहरू बनाउन सकिनेछ भने कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। विदेशमा बसेर श्रम तथा शक्ति खर्च गर्नेहरूका लागि आजको दिन लाभदायक हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूले अल्छी गर्नाले चाहे जस्तो सफलता प्राप्त नहुन सक्छ। व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एकअर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुनुपर्ने बाध्यता आउनेछ। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। घर परिवारका इच्छा तथा आकांक्षा पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी रहनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। सानो लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पुराना कामहरू फत्ते हुने तथा नयाँ काम आउने हुँदा दैनिकी व्यस्त जस्तै रहनेछ। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि राजनीति तथा समाजसेवामा जनताको काम गर्नेहरूले राज्यबाट पद प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आय स्रोतका बाटाहरू फराकिलो हुनेछन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। धर्म संस्कृति तथा नयाँ ज्ञानको खोजी गर्ने काममा समय दिन पाउँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। समय तथा परिस्थितिले रोजगारी दिलाउनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। मैले हरेक दिन भन्ने एउटै डायलग हजुरलाई कण्ठस्थ भइसक्यो होला। धरतीमा जस्तो धैर्य, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता, बालबालिकामा जस्तो निर्भयता र निडरता, प्रौढमा जस्तो जोस, युवामा जस्तो जोस, प्रौढमा जस्तो होस, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस् तपाईँको हृदयमा, जीवन अवश्य पनि सफल बन्छ। अर्काले के गर्यो, अर्काले के खायो आजदेखि छोडिदिनुहोस्। दसैँमा अर्काले लुगा लगायो कि लगाएन, अर्काको घरमा खसी काट्यो कि काटेन, नयाँ तन्ना किन्यो कि किनेन, होइन, तपाईँले सक्नुभयो आफ्नो लागि जिउनुहोस्, नत्र अरूले जेसुकै गरोस् हामीलाई के मतलब। हामी आफ्नो जिन्दगी जिउँ, सपना ठुलो नराख्नुहोस्। सपना ठुलो देख्यो भने पुरा हुँदैन, अनि त्यसपछि मनलाई बडो कष्ट हुन्छ। सपना नभएपछि, अपेक्षा पुरा नभएपछि मन दुख्छ नि, हो कि होइन भन्नुहोस् त? तपाईँले कसैबाट आशा गर्नुभएको छ, त्यो आशा पुगेन भने बडो मन दुख्छ। कसैसँग आशै राखिएको छैन भने के पुरा हुने? आफैसँग राख्नुहोस् आशा, पुरा भए हुन्छ, तर ठुलो आशा नराख्नुहोस्। जति सक्नुहुन्छ सानो आशा राख्नुहोस्, सानो सपना देख्नुहोस्, अनि पुरा हुँदै जान्छ। मनलाई खुसी पनि आनन्द पनि प्राप्त हुँदै जान्छ। तर सपना ठुलो देख्नुहुन्छ अनि एकैचोटि देखेको सपना पुरा हुँदैन, त्यसपछि सपना पुरा भएन नि भनेर मनलाई कष्ट हुन्छ। मनलाई कष्ट दिने काम नगर्नुहोस्, सपना ठुलो नदेख्नुहोस्, सानो सपना देख्नुहोस्, मिठो सपना देख्नुहोस्। यहाँहरू सबैलाई मेरो आग्रह रहेको छ। उपेक्षा कसैको गर्नु हुँदैन, अपेक्षा कसैबाट गर्नु हुँदैन। उपेक्षा एकदमै नराम्रो, कसैको उपेक्षा गर्ने तपाईँलाई अधिकार हुँदैन। अपेक्षा कसैबाट नगर्नुहोस्, किनकि अपेक्षा सबै पुरा हुँदैन। पुरा नभएपछि के हुन्छ? प्रतिशोधको भावना जागृत हुन्छ। सरी, यस्तो भयो त्यस्तो भयो, मलाई त्यसले गर्दैन, त्यसलाई पनि पखोस् न, मैले जानेको छु। बुबाले यसो गर्दैन, आमाले त्यसो गर्दैन, श्रीमानले यसो गरेन, श्रीमतीले यसो गरिन, श्रीमानले मलाई साह्रै दुःख दियो, यस्तो गर्यो, मैले यति आशा गरेको थिएँ गरेन भनेपछि मनलाई टेन्सन हुन्छ, नगरिदियो भनेर। अनि के हुन्छ? पखोस् न, त्यसलाई पनि मैले जानेको छु नि, पखोस् न, त्यसलाई पनि मैले समय आएपछि यसो गर्न जानेको छु नि। यस्तै यस्तै कुराहरू चाहिँ सृजना हुने गर्छन्। त्यही भएर उपेक्षा र अपेक्षा दुवै हाम्रो लागि बडो हानिकारक छन्। यी दुवै कसैबाट नराख्नुहोस् र कसैलाई नगर्नुहोस् पनि। स्वर्णिम प्रभात सुन्दै हुनुहुन्छ। Thank you so much all of you. हजुरहरूको एकदमै स्विट स्विट म्यासेजहरू आइरहेछ, म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रेष्ठ दिल, भुल भए माफ गर, मगर नेत्रजी म्यासेज गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो मेक्की मिनी मनु हुनुहुन्छ, दीपक पन्त, दिनेश रुम्बा, कमरेड इसेल हुनुहुन्छ, नारीवन धामी हुनुहुन्छ, चञ्चली भीषण, कमरेड इसेल भए, प्रकाश कार्कीजी, दिनेश रुम्बा, मिना खत्री, महेश साहनी, बान्तवा राई हुनुहुन्छ, कुमार सुवेदी, एकदम ठिक छ, मलाई धन्यवाद छ। श्रेष्ठ दिल, बिन्दास केटो हुनुहुन्छ, अन्जना मगर, ओम प्रकाश मगर, विक्रम अधिकारी, चन्द्रा प्रधान हुनुहुन्छ, बिन्दु पोखरेल, सुरी अयर लेख्नु भएको छ, गमुवा लालजित हुनुहुन्छ, राणा सुरेशजी, तिमी बिनाको अधुरो कहानी, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। Thank you so much all of you for your lovely lovely comments, for your lovely lovely message. धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मान्छेले अर्को मान्छेको घरको अगाडि सधैँ फोहोर गरिदिँदो रहेछ कि, सधैँ फोहोर गरिदिँदो रहेछ। अनि त्यो वल्लो घरको मान्छे बडो सफा रहेछ, बरबगैँचा लगाएको रहेछ। अनि पल्लो घरको मान्छे चाहिँ बडो फोहोरी रहेछ, तर उसले चाहिँ सधैँ आफ्नो घरको जुठो पुरो लगेर चाहिँ एउटा बाल्टीमा भरेर उसको घर अगाडि राखिदिँदो रहेछ, होइन? बडो नराम्रो दिल भएको मान्छे रहेछ। ल ठिकै छ, उसले लगेर चाहिँ एक बाल्टी फोहोर लगेर उसको घरको अगाडि राख्दैछ। अनि त्यो जुन सफा घरको मान्छे थियो, उसले चाहिँ बाल्टीभरि आफ्नो घरमा फलेका फलफुल ल्याएर त्यो फोहोरलाई उचित स्थानमा फालेर अनि त्यो बाल्टी पखालेर सफा गरेर त्यो बाल्टीभरि फलफुल लगेर उसको घर अगाडि, उसको दैला अगाडि राखिदिँदो रहेछ। अनि त्यसपछि यसो उठेर त्यो एक बाल्टी फलफुल देखेपछि छिमेकीको मन कस्तो भयो होला सम्झिनुहोस् त। जुन व्यक्तिले फलफुलको राखेको बाल्टीमा फोहोरै फोहोर लगेर उसको घर अगाडि राखिदिएको थियो, त्यो व्यक्तिले सफा गरेर त्यही बाल्टीभरि फलफुल लगेर उसको घर अगाडि राखिदिँदा कस्तो भयो होला। त्यही भएर बैगुनीलाई गुणले मान्नुपर्छ। तपाईँलाई कसैले दिल दुखाएको छ, प्याच्च भन्नुभयो भने उसको पनि दिल दुख्छ, हिसाब किताब बराबर। कसैले तपाईँलाई दिल दुखाएको छ तर उसको लागि तपाईँले एकदमै राम्रो काम गरेर देखाइदिनुहुन्छ, राम्रो काम दिनुहुन्छ, राम्रो उपहार दिनुहुन्छ, राम्रो शब्द, राम्रो वचनहरू दिनुहुन्छ भने उसको यहाँ दुख्छ कि शिर झुक्छ। त्यही भएर यो कुरा सधैँभरि याद गर्नुहोस्, यहाँलाई मेरो आग्रह रहेको छ। धन्यवाद छ यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद। जया निशिला गौतम हुनुहुन्छ, प्रशंसा दर्नाल हुनुहुन्छ, विजय अनुरागी, डिबी खाँड, प्रकाश कार्की, हाम्रो विष्णु परियार, निर्मला रिजाल, दीपक धादिङ हुनुहुन्छ, कुमार टङ्का, मनोज हमाल, शोभा अर्याल, मनकुमार बस्नेत गुड भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. हजुरहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई आग्रह रहेको छ। विश्वको जुनसुकै कुनामा बसे पनि नेपाली मन सधैँभरि नेपाली रहोस्। नेपालीलाई दुःख सुख पर्दा हजुरहरूले सहयोग गर्नुहोस्, होइन? र नेपालीहरूले पनि कसैलाई नराम्रो भन्ने अधिकार हुँदैन। अस्ति बाबुराम भट्टराईजी जे भए पनि पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, जनयुद्धकाल आफ्नै ठाउँमा थियो, होइन? आज मैले कुनै पार्टीको, धर्मको विशेषको कसैको पनि सपोर्ट गरे होइन, तर एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे विदेशको ठाउँमा गएका छन्। जनयुद्ध उनको मात्र चाहिँ एउटा संरचना थिएन, धेरै व्यक्तिको चाहिँ एउटा माइन्डले बनेको थियो होइन। कति हाम्रा दाजुभाइहरू, आमा बुबाहरू, साना साना बालबालिकाहरू शहीद भए, कतिले ज्यान गुमाए। त्यो पीडा त्यो परिवारलाई छ, म मान्छु, तर एउटा विदेशी भूमिमा नेपालको प्रधानमन्त्री भइसकेको मान्छे जाँदाखेरि विरोध गर्ने तरिका त्यस्तो राम्रो हुँदैन। हामीले आफ्नो परिचय त्यसरी दिनु हुँदैन जस्तो लाग्छ मलाई। खेर यो आफ्नो आफ्नो प्रसङ्गको कुरा भयो, तर पनि हामीले त्यस्तो काम चाहिँ नगरौँ विदेशी भूमिमा बसेर होइन, किनकि सक्छौँ त हामीले सबैजनालाई सजाय दिनुपर्छ र कोही व्यक्ति विशेषलाई टार्गेट गरेर त्यो गर्नु मिल्दैन। र त्यो जनयुद्धका सकारात्मक र नकारात्मक दुवै पाटाहरू छन् होइन। देशले न्याय पाओस् भनेरै युद्ध भयो होला, सबै नेपालीहरू होमिए, सोचे जस्तो भएन, यस्तै रहेको छ सबै स्वार्थी दुनियाँ। खैर छोडिदिए यो कुरा। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लाग्यो भने कमेन्ट्स गर्नुहोला र जतिले लाइक सेयर कमेन्ट गर्नुभएको छ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँहरूलाई अनुरोधसहित आजको लागि हामी सबैजना बिदा चाहन्छौँ। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।